माता।
दीप जस्तै उज्यालो भएर जाओस् भन्ने आफ्नो भित्री भावना कामना राख्नुहोला भन्ने अनुरोध पनि गर्न चाहन्छु। हजुर, 1 2 3 क्लिक प्लिज। ल, धन्यवाद, धेरै धेरै धन्यवाद हाम्रा संस्थापकज्यूहरूलाई। यसपछि हामी यो चाहिँ अलिक बढाउनु। ल, अब यसो गरेर आज त्यो हाम्रो कार्यक्रमको भयो। अब यो देउसीको पनि हामी यो लक्ष्मीको पनि दीप प्रज्वलन गर्छौँ। यसमा चाहिँ हाम्रो संस्थापकज्यूहरू र अध्यक्षज्यू लगायत तिनैजना भएर यो देउसीको दीप पनि बालिदिनु होला कि अनुरोध गर्दछु। अध्यक्षज्यू लगायत हजुरहरू पनि उभिदिनु भयो होला साथमा। फोटो प्लिज हो, सबै स्माइलको साथमा एकदमै हजुरको यो।
नमस्कार। फेरि पनि यहाँहरूलाई के अरे म प्रेमध्वज गुरुङको तर्फबाट यहाँहरूलाई यो 2082 साल के अरे इस्वी सम्वत 2025 को आज 25 तारिक छ, अक्टोबरको 25 तारिक आज हामीले यहाँनिर देउसी भैलो कार्यक्रम गर्न गइरहेका छौँ।
भैलिनी आइन् आँगन बढारी कुढारी राखन, हे हे औँसीको दिन गाई तिहारो भैलो। भैलिनी आइन् आँगन बढाली कुडाली राखन, हे औँसीको दिन गाई तिहारो भैलो। हरियो गोबरले लिपेको लक्ष्मी पूजा गरेको, हे औँसीको दिन गाई तिहारो भैलो। हामी त्यसै आएनौँ, बलिराजाले पठाएको, हे औँसीको दिन गाई तिहारो भैलो। जसले दिन्छ मानो उसको सुनको छानो, हे औँसीको दिन गाई तिहारो भैलो। भैलिनी आइन् आँगन गुलियो चोलो मागन, हे औँसीको पार गाई तिहारो भैलो।
स्वागतम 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 भन्न चाहन्छु। धन्यवाद। र म दुईवटै कुरा यहाँहरू हुँदाखेरि यसरी भेला भएको समयमा हजुरहरू अगाडि दुईटै कुरा मात्रै भन्न चाहन्छु। यो कार्यक्रम, यो संस्था निर्माण भएको 2012 सालको नोभेम्बरको 3 तारिकबाट हामीले सुरुवात गरेको हो। 2012 सालदेखि आज 2025 सालको अक्टोबरसम्म आइपुग्दाखेरि करिब करिब 12 वर्ष क्रस गरिसकेको छ। र यो देउसी भैलो कार्यक्रम पनि यो हामीले एक वर्षलाई छुट्यायौँ अनि 2 वर्ष कोभिडको समयलाई छुट्याएर यो चाहिँ 9 कार्यक्रम हो। 9 पटक हामी देउसी भैलो खेलिसकेका छौँ युकेमा रहेर। र यहाँहरूलाई म के भन्न चाहन्छु भने सहज छैन, परदेशमा छौँ, नेपालमा जस्तो सजिलो गरेर हामी जमघट हुन सक्दैनौँ। टाढा टाढादेखि आइदिनु भएको छ। यहाँहरू सबैभन्दा पहिलो कुरो म सबैभन्दा युकेमा रहेर करिब ड्राइभ गरेर पनि 4.5 घन्टा लाग्ने ठाउँ म्यान्चेस्टरबाट हाम्रो शेरबहादुर घले भाइ सधैँ उपस्थित भइदिनु भएको छ। उहाँलाई एकपटक सबैले ताली लगाइदिनुहोस्। हामी कन्टिन्यू ड्राइभ मोटरवेमा ड्राइभ गरेर पनि 4.5 घन्टा लाग्छ उहाँ बसेको ठाउँमा पुग्नको लागि। करिब करिब अलिकति ट्राफिक भयो भने त 5 घन्टा लाग्छ। उहाँदेखि आएर पनि यहाँ यो उपस्थिति जनाइदिनु भएको छ। उहाँले 4जना होइन 6जना लेख्नु भएको थियो, तर विशेषतः उहाँको सासूलाई अलिकति अस्वस्थ भएको कारणले गर्दाखेरि आउनु सक्नु भएन। उहाँलाई रेखदेख गर्नको लागि उहाँको श्रीमती नानीहरू रहनुपर्ने भएकोले गर्दाखेरि उहाँ मात्रै आज यहाँ उपस्थित हुनुहुन्छ। उहाँलाई हामी धेरै सम्झनेछौँ। र 1 घन्टा प्लस ड्राइभ गरेर यो संस्थालाई सधैँ सम्झेर यो संस्थाको सल्लाहकार र आजीवन सदस्य श्री मोहन कुमार गुरुङ स्विन्डनबाट पाल्नु भएको छ। उहाँको 6जना 7जना परिवारसहित एकपटक ताली लगाइदिनुहोस्। उहाँ बसेको ठाउँमा पुग्न पनि हामीलाई निकै समय लाग्छ, तर समाजलाई सम्झेर उहाँहरूले सधैँ हामीलाई साथ दिइराख्नु भएको छ, अति नै खुसी लाग्छ। र साथै अब हामी लन्डन वरिपरिको त त्यतिकै छँदैछौँ, तर लन्डनभन्दा अलिकति टाढा रहेर हामी मेस्टोनलाई चाहिँ यसपालि मिस गरेका छौँ उहाँहरूको विशेष कारणले गर्दाखेरि। र त्यसपछि गेटविकमा पनि हामी आधा जस्तो सदस्यहरू मिस गरेका छौँ, उहाँहरूलाई पनि सम्झन्छौँ। तर अब 4 परिवार 5 परिवार त उहाँहरू पनि गेटविकबाट पनि सामेल भए के अरे उपस्थित भइदिनु भएको छ। एकपटक उहाँहरूलाई पनि ताली लगाइदिनुहोस्। 1 घन्टै लाग्छ उहाँहरूदेखि, उहाँ गेटविकदेखि यहाँ आउन 1 घन्टै लाग्छ। गर्दाखेरि यहाँहरू सम्पूर्णलाई टाढा टाढादेखि आएर यो कार्यक्रमको शोभा बढाइदिनु भएको छ, अति नै खुसी लागेको छ। सम्पूर्ण कार्य समितिको तर्फबाट यहाँहरूलाई स्वागत भन्न चाहन्छौँ। यसरी नै साथ दिइराख्नुहोस्। हामी खोटाङ जिल्लाबाट यो ठाउँमा आएर बसोबास गर्ने गुरुङहरूले एउटा जिल्लाको रिप्रेजेन्ट गरेका छौँ। हामी गाउँको होइन, गाउँको पनि छ यहाँनिर, गाउँको पनि आफ्नो सानो सानो हाउसहरू छ, तर हामीले चाहिँ जिल्लाकै रिप्रेजेन्ट गरेको छौँ। तर अब कतिलाई सहज भएको होला, कतिलाई असहज भएको होला, त्यो आफ्नो ठाउँमा छ। तरै पनि हामीले जिल्लाको नाममा नेपाल अधिराज्यभरको 77 जिल्ला मध्येबाट एउटा खोटाङ जिल्लालाई रिप्रेजेन्ट गरेर हामीले यो संस्था सञ्चालन गरिराखेका छौँ। त्यसो भएकोले गर्दाखेरि सानो भए पनि ठुलो भए पनि संस्था हो। ठुलो उपस्थिति सानो उपस्थिति जे भए पनि हामीले एउटा रिप्रेजेन्ट गरिरहेका छौँ र हाम्रो संस्थागत रूपमा गर्नुपर्ने कर्तव्यहरू गर्दै अगाडि बढिरहेका छौँ। भन्दै यहाँहरूलाई म अब आउने कार्यक्रम लोसारको कार्यक्रम छ, यो 27 डिसेम्बरमा पर्छ। हजुरहरूलाई अहिले नै जानकारी दिन्छु र अब केही समय पछाडि यो तिहार पछाडि म फेरि एउटा ग्रुपमा सबै म्यासेजहरू फलो के अरे राखिदिन्छु, यहाँले हेर्न सक्नुहुन्छ। अनि त्यसपछि हाम्रो चाहिँ लोसार कार्यक्रम चाहिँ 27 डिसेम्बरमा यो पल्लो हलमा, ठुलो हलमा हुनेछ। यसपालि चाहिँ हामीले त्यो ठुलो हल पाएनौँ, यो सानो हल पायौँ र पनि हामीलाई एउटा एकदम के अरे सानो भए पनि एकदम राम्रो किसिमको हाम्रो परिवारलाई सुहाउने खालको हल छ यो, इन्जोय गरिदिनु होला। र अब त्यसो भन्दै बाँकी कार्यक्रमहरू हामी अगाडि बढाउन चाहन्छौँ। र यहाँहरूलाई धेरै कुरा म भन्न चाहदिनँ। फेरि पनि यहाँहरूलाई स्वागतम, स्वागतम, स्वागतम।
आजीवन सदस्यता लिइदिनु हुन र प्रदान गरिदिनु हुनको लागि अध्यक्षज्यूलाई अनुरोध गर्दछु। यहाँ अगाडि
त्यस्तो के भने हामी बाबुले बुवा चारजना सदस्य हुनुहुन्थ्यो, आमा बित्नुभयो, तर आज उहाँ यहाँ उपस्थित भएर उहाँ हामीले एउटा खुसीको कुरा पनि महसुस गर्नुपर्ने भएको छ। उहाँले एउटा समाजप्रतिको के अरे समाजको के अरे उद्देश्यलाई आत्मसात गरेर उहाँ आजैबाट यो संस्थाको लाइफ मेम्बर बन्नुभएको छ। लाइफ मेम्बर चाहिँ हाम्रो समाजको के छ भने 300 पाउन्ड दिएपछि कहिले पनि तिर्न पर्दैन, उहाँको जीवनभरि 300 पाउन्ड हामीले लिने गर्छौँ यो संस्थालाई। अनि संस्थाको कोषमा राखेर त्यही संस्थाको के अरे आजीवन सदस्य लिएको शुल्कबाट हामी साधारणतः यो रनिङ कस्टहरू सञ्चालन गर्छौँ। र यहाँहरूलाई हामी खादा लगाएर सम्मान गर्ने थियौँ, तर उहाँको आमा बित्नुभएको वर्ष दिन पनि भएको छैन। त्यही कारणले गर्दा हामी अर्को समयमा उहाँलाई प्रमाणपत्रसहित सम्मान गर्नेछौँ। आजलाई हजुरहरू सामु उहाँले आजीवन सदस्य बनिदिनु भएकोमा ताली चाहिँ लगाइदिनुहोस् प्लिज, कृपया। धन्यवाद।
ए आउनु
हजुर, आज मामा हामीले प्रेम बाबुलाई मात्रै आजीवन सदस्यको घोषणा गर्न खोजेका थियौँ, मामाले पनि फेरि
देउसी भैलो सुरु हुनको लागि थोरै एउटा दुईटा कार्यक्रम छ। नेपालबाट भर्खरै पाल्नुभएको हाम्रा आदरणीय भलकाजी गुरुङज्यू, उहाँलाई चाहिँ संस्थाको तर्फबाट सम्मान तथा स्वागत गर्न संस्थाले चाहेको छ। उहाँलाई आदरणीय भलकाजी गुरुङज्यूलाई अगाडि आइदिनु हुनको लागि अनुरोध छ र उहाँलाई खादाद्वारा स्वागत एवं सम्मान गरिदिनु हुनको लागि संस्थाका अध्यक्ष आदरणीय धनबहादुर घलेज्यूलाई अनुरोध गर्दछु।
ताली लगाइदिनुहोस् ल।
संयुक्त रूपमा अध्यक्षज्यू पनि र हाम्रो मामा पनि संस्था।
हाम्रो भलकाजीजीको लागि एउटा कुरा भन्नु पर्यो। म कति भाग्यमानी छु कि मैले 4 पुस्ता मुनिकोलाई अहिले welcome गर्दैछु। मेरो पमाती नाति हो, पमातिनी ज्वाइँ, उहाँको सासू मेरो नातिनी,
सासु नाति।
नातिनी, अनि मेरो अलिक दौतेली अलिकति कान्छो पनि हो, हामीसँग हुर्केको उहाँको सासूसँग। म भलकाजी गुरुङको बारेमा भरे उहाँले नै भन्नुहुन्छ, उहाँको परिचय उहाँले नै दिनुहुन्छ। म एउटा परिचय के दिन चाहन्छु भने भलकाजी गुरुङ मैले भर्खर मात्र सरबजारमा पढ्छ, सरबजारमा बसे पनि उहाँ नानीहरूलाई चाहिँ एकदम सहभागी बनाएर खोटाङ गुरुङ समाजलाई एकदम अगाडि अनि राम्रो सबैले चिन्ने बनाउनुमा एउटा उहाँको हात छ, म त्यहाँबाट चिन्छु। अनि हामी एउटा अहिले कसरी खुसी भएको छौँ भने उहाँलाई हाम्रो समाजले चाहेको छ। उहाँ जस्तो व्यक्ति अब नेपालबाट यहाँ आउनुभयो, अब उहाँ समाजमा हिँड्नु भएको व्यक्ति समाज त त्यसै पनि खोज्दै पनि आउनुहुन्छ, हामी आज welcome गर्छौँ। अनि म आशा के गर्छु भने अब भविष्यमा समाज लिड गर्ने व्यक्तिहरू चाहिएको छ, अरू केही बुझ्ने व्यक्तिहरू पनि चाहिएको छ। उहाँले जति बुझ्नु भएको छ त्यति हाम्रो नानी केटाकेटीले नबुझेको हुनसक्छ। त्यसकारण भविष्यको यहाँको welcome तपाईँलाई सबैभन्दा पहिला। उहाँ भर्खरै आउनु भएको हो, काम भर्खर सुरु भएको छ र पनि उहाँले काम अघि सकेर यहाँ समाजमा आज यहाँ उपस्थित हुनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र welcome गर्नको लागि चाहिँ हाम्रो अध्यक्षज्यूलाई खाता लगाएर welcome गरिदिनु होला, अनि सबैले ताली बजाइदिनु होला।
र मलाई आशा छ अब हाम्रो पलान्तिनी ज्वाइँ भलगाजी गुरुङ चाहिँ यहाँको आज समाजलाई अगाडि बढाउनुहुन्छ भन्ने पनि आशा लिएको छु। अब बोल्दा बोल्दा एउटा कुरो भनिहाल्नु पर्यो। यो अहिलेको 2082 सालको तिहारको उपलक्ष्यमा तपाईँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। लक्ष्मीले हजुरहरूको घरमा बास होस्, युकेको पाउन्ड पुरा घरमा ब्याङ्कमा पुरा भरियोस्। अनि तपाईँहरू जहाँ भए पनि यो हामी परदेशमा छौँ, अनि खोटाङ एउटा समाज हामीले खोलेको कारण चाहिँ सबैलाई त्यहाँ समेट्नको लागि हो। जो जो आउनुभएको छ तपाईँको छेउछाउतिर कोही छ भने खोटाङ गुरुङ समाजमा ल्याएर यहाँ बोलाएर हाम्रो समाजमा रजिस्टर हुन अथवा यहाँको मेम्बर बन्न ल्याइदिनु होला। अब किनभने गुरुङ भन्ने थुप्रै छ नि, तर गुरुङ हामी कहाँको भन्ने कुरो एउटा देखाउनुको लागि पनि अनि मर्दा पढ्दा चाहिने भएको कारणले तपाईँहरूले सबैलाई यहाँ आफ्नो छेउछाउमा भएको खोटाङ्गीहरूलाई चाहिँ आबद्ध हुन अनुरोध गरिदिनु हुन अनुरोध गर्दछु। अर्को कुरो सरौको बारेमा हाम्रो मेम्बरहरूले 60-65 जना मेम्बर छ, 41 जनाले सरौ बुझाउनु भयो। त्यो 25 पाउन्ड केही पनि होइन, सानो त्यो 25 पाउन्डले त्यो पाउने मान्छेले पनि केही पनि गर्न सक्दैन, त्यसले त्यही ठुलो उपलब्धि केही पनि हुँदैन। तर हामीले समाज भएर समाजभित्र एउटा पेरिमिटरभित्र राखेर एउटा त्यो समाजको एउटा जुन मानिसहरू यस्तो हामीले जुन चाहिँ गुमाउनु पर्छ अथवा स्वर्गवास हुनुहुन्छ, उहाँहरूलाई एउटा मनबाट 25 पाउन्ड दिएर होइन कि मनभित्रबाट उहाँहरूलाई श्रद्धाञ्जली दिनु अथवा उहाँहरूलाई सम्झिनुको लागि हो। त्यसकारण जो जो छुट्नु भएको छ अबदेखि नछुटिनु होला, सबै मानिसहरूलाई चाहिँ मेम्बर बनाइदिनु होला, छेउछाउकोलाई ल्याएर भन्न चाहन्छु। धेरै धेरै धन्यवाद। ल, thank you, thank you very much.
संस्थापकज्यूले भन्नुभयो र उहाँले पक्का पनि उहाँलाई हामी आफ्नो तर्फबाट दुई शब्द राखिदिनु हुनको लागि पनि अनुरोध गर्दछौँ।
आफ्नो परिचय आफै हुन्छ, किनभने सबै कुरो थाहा हुन्छ नि, फेरि आफूले भनेको राम्रो।
नै माया क्यों नै जोबन क्यों नै। नै माया क्यों नै, जोबन क्यों नै, जुनी जुनी भरि।
जुनी जुनी भरि माया
जुनी जुनी भरि नै माया क्यों नै।
जुनी जुनी भरि माया क्यों।